नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यही बुद्ध प्याटर्नलाई नै कन्टिन्यू गर्दै यो टाउको डिजाइन लिएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। र प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यो भिडियोमा हामीले यो टाउको बनाउँछौँ। यसको अगाडि हामीले यो कान पनि बनायो, कपाल पनि बनायो। तपाईले यो कपालको लम्बाइ कति बनाउने भनेर अलिकति कन्फ्युज हुनुभयो भने पहिला यो टाउको अलिक बुन्दा बुन्दै राखेर फेरि टाउको बनाएर त्यसमा एट्याच पनि गर्न सकिन्छ। त्यसरी गराउनु होला। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। आजको भिडियोमा हामी बुद्ध प्याटर्नको टाउको भाग बनाउँछौँ। त्यसको लागि सुरुमा हामी म्याजिक रिङ गराएर 8वटा सिंगल क्रोसेट गर्ने, 1 2 8वटा, 6 7 8। अब यसलाई सुरुकोमा लगेर जोइन्ट गरिदिनु। र हामीले अर्को राउन्डमा प्रत्येकमा हामीले दुई दुईवटा घर सिंगल क्रोसेट गराउँदै 16वटा बनाउँछौँ। एक सिक्री लिनु, यसमा दुईवटा सिंगल क्रोसेट, 1 2, प्रत्येकमा हामीले डबल डबल गराउँदै पहिलो हाम्रो 8वटा भएको थियो भने अब चाहिँ 16वटा हुन्छ। प्रत्येकमा हामीले दुई घर सिंगल क्रोसेट गराउँदै जाने यसरी। यसमा फेरि अर्को, त्यसै गरी यो लाइन पुरा गर्ने 16वटा। अब हामी 14वटा बनायो। यसमै हामी फेरि अर्को दुई घर बुन्छौँ, जसले गर्दा हाम्रो 16वटा घर भयो। अब यसलाई लगेर यसरी जोड दिनु, यसमा जोड दिने, स्लिप स्टिच दिनु, फेरि एक सिक्री लिनु र हामीले अब एक घर बुन्ने, फेरि अर्को घरमा हामी फेरि बढाउँछौँ। यसलाई यत्तिकै बुनिदिनु यसरी एक। अब दोस्रोमा गएर हामी बढाउँछौँ, सरी, यसरी बुन्यो। अब फेरि हामी यसमा एक घर बढाउँछौँ, फेरि एक घर बुन्ने, सिंगल क्रोसेट, फेरि अर्कोमा दुईवटा सिंगल क्रोसेट, फेरि अर्कोमा सिंगल क्रोसेट एउटा, फेरि अर्कोमा दुईवटा सिंगल क्रोसेट। यसरी हामी यो तेस्रो लाइन पुरा गर्छौँ, जसले गर्दा हाम्रो 24वटा घर हुन्छ टोटल। यसरी भयो। अब हामी सुरुमा लगेर जोड दिन्छौँ यसरी, फेरि एक सिक्री लिनु र यसमै अर्को सिंगल क्रोसेट, फेरि अर्को सिंगल क्रोसेट र यसमा हामी दुईवटा सिंगल क्रोसेट गर्छौँ। अब दुईवटा सिंगल क्रोसेट एउटैमै गरायो हामीले, दुई पटक एउटा एउटा गरेर। अब दुईवटा सिंगल क्रोसेट गरेपछि डबल सिंगल क्रोसेट गराउने, त्यसरी नै हामी अब फेरि एउटा, दुईटा र अब हामी तेस्रोमा चाहिँ दुईटा बनाउँछौँ यसरी। यसरी यो लाइन पनि पुरा गर्ने, जसले गर्दा हाम्रो यो टोटल घर 32 को हुन जान्छ।
अब हामी यो राउन्डको लास्टमा आयो, दुईवटा घर बनाइदिने। त्यसपछि हामी फेरि यसमा स्लिप स्टिच गर्छौँ, जसले गर्दा हाम्रो अर्को राउन्ड सुरु हुन्छ। टाइट भयो। यसमा स्लिप स्टिच गराउनु। त्यसपछि हामी अब पाँचौँ राउन्डमा आयो। पाँचौँ राउन्डमा चाहिँ हामी 3 घर बुनेपछि बल्ल बढाउँछौँ। अब यसलाई अलिकति लुज गरेर गराइदिनु, जसले गर्दा हामीलाई जोइन्ट गर्न सजिलो हुन्छ। एक घर, दुई, तीन। अब यसमा हामी बढाउँछौँ, 1, 2। अब यो राउन्ड पनि हामी यही तरिकाले गराउँछौँ। 1, 2, 3 घर बुनेपछि बल्ल बढाउँछौँ। यसमा चौथोमा चाहिँ हामी दुईवटा गराउँछौँ। यसरी हामी यो लाइन पुरा गर्छौँ। यसमा हाम्रो 40 घर रहन्छ। 38 भयो। अब हामी दुईवटा घर बुनेपछि 40 हुन्छ। 40 घर भयो। अब यसलाई पनि हामी जोड्छौँ फेरि सुरुको सिक्रीमा लगेर यसमा जोइन्ट गरिदिनु। सरी, फुस्क्यो। अब हामी छैटौँ राउन्डमा आयो। छैटौँ राउन्डमा हामी 4 घर बुनेर फेरि घर बढाउँछौँ। पहिला हामी 3 घर बुनेको थियौँ भने अब 4 घर बुनेर यसमा घर बढाउँछौँ। 1, 2, 3, 4। 4 घर बुन्यो। अब अर्कोमा हामी घर बढाउँछौँ यसरी 1, 2। अब फेरि हामी अर्कोमा गयो 1, 2, 3, 4 भयो। अब हामी यहाँ 2 घर बनाउँछौँ, 1, 2। यसरी हामी यो पुरै लाइन गराउँछौँ। 4 घर बुनेर एक घर बढाउने, फेरि 4 घर बुनेर एक घर बढाउने। यससँगै हाम्रो यो लाइनमा 48वटा घर रहन्छ टोटल। अब हामी यसमा फेरि 2 घर, लास्ट 2 घर बनाउँछौँ, जसले गर्दा हाम्रो 48 घर भयो। अब यसमा गएर जोडिदिनु। यो हाम्रो छैटौँ लाइन भयो। घर फुस्क्यो धागो। अब यो सातौँ लाइन भयो हुन्छ सुरु। सातौँ लाइनबाट हामी 14 सम्म यो कुनै पनि घर नबढाएर हामी यत्तिकै बुन्छौँ। हाम्रो 1, 2, 3, 4, 5, 6 भयो। अब 7 सुरु हुन्छ। 7बाट 14 लाइनसम्म हामी कुनै पनि घर नबढाएर 48 घरकै पुरै बुन्छौँ। त्यसपछि के गर्ने म त्यो भन्छु। त्योभन्दा अगाडि हामी घर नबढाएर यत्तिकै बुन्छौँ। 14 लाइनसम्म बुन्ने। हजुरहरू पनि यसरी बुनेर बुन्नु, म पनि 14 लाइनसम्म बुनेर हजुरहरूलाई देखाउँछु। त्यसपछि के गर्ने त्यो पनि भन्छु। यसरी मैले 14 लाइनसम्म बुने 48 घरको। अब हामी यसमा 8 घर घटाउँछौँ। 8 घर घटाउँछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 भयो हाम्रो 15 लाइनमा। अब एक सिक्री लिनु र 15 लाइनमा हामी घटाउँछौँ, 8 घर घटाउँछौँ। सुरुमा त हामी 4 घर बुन्छौँ। 1, 2, 3, 4। अब 4 घर बुनिसकेपछि 2 घरलाई एक घर बनाउने। हामीले बढाउँदा एक घरलाई 2 घर एउटैमा दुईचोटि बुनेको थियो भने अब यो दुईवटा घरलाई एकैचोटि बुन्छौँ। यसलाई एउटा लिनु र अर्को घरमा एउटा लिनु, यसलाई एकचोटि गराउने, हाम्रो एक घर घट्यो। अब फेरि 4 घर बुन्छौँ, 1 2 3 4। अब फेरि दुई घरलाई एक घर बनाउने, 1 2 भयो। अब यो दुई घरलाई एकचोटि बुनिदिनु, टाइट भयो, एउटा र यो अर्को घरको यो दुईटालाई यसरी बुनिदिनु। हाम्रो दुई घर घट्यो। अब फेरि 4 घर बुन्छौँ, फेरि दुई घरलाई एक घर बनाउँछौँ, फेरि 4 घर बुनेर दुई घरलाई एक घर बनाउँछौँ। हाम्रो यसमा टोटल 40 घर हुन्छ। यो लाइन त्यसरी नै घटाउने, म यो लाइन घटाएर देखाउँछु, त्यसपछि के गर्ने त्यो पनि भन्छु। अब लास्टको दुई घर छ, यसलाई पनि हामी एउटा बनाउँछौँ। यो हाम्रो लाइन पुरा भयो, हामीले यो 15 लाइन पुरा गर्यो। अब 16 लाइनदेखि 21 लाइनसम्म हामी यसलाई कुनै पनि घर नबढाउने नघटाउने, यत्तिकै 40 घरलाई बुन्दै जान्छौँ। यो 40 घरलाई हामी 21 लाइनसम्म बुनेर तयार बनाउँछौँ। एक सिक्री लिनु, त्यसपछि सिङ्गल क्रोसेट गर्दै 21 लाइनसम्म बुन्नु। म यो 21 लाइनसम्म बुनेर त्यसपछि के गर्ने त्यो भन्छु हजुरहरूलाई। यो हाम्रो 17 लाइन सुरु भयो, सरी 16 लाइन। यसरी मैले 21 लाइनसम्म बुने, जुन हाम्रो 40 घरको थियो। अब हामी फेरि 8 घर घटाउँछौँ, त्योमा चाहिँ हामी 3 घर बुन्दै घटाउँछौँ। अगाडिकोमा हामी 4 घर बुन्दै घटायो भने अब चाहिँ हामी 3 घर बुन्दै घटाउँछौँ। 22 लाइनमा 1 2 3, अब यसमा घटाउने, यसलाई र यसलाई दुईटालाई एकैचोटि गराइदिनु र यसरी घटाइदिनु। दुई घरलाई एक घर बनायो। अब फेरि 3 घर बुन्ने, फेरि दुई घरलाई एक घर बनाउने, फेरि 3 घर बुन्ने, दुई घरलाई एक घर गराउने। त्यही तरिकाले हामी यो लाइन पनि पुरा गर्छौँ। यसरी मैले 3 3 घर घटाउँदै यो लाइन पनि पुरा गरेँ, 22 लाइन भयो। अब हामी 23 र 24 लाइनमा कुनै पनि घर नबढाएर नघटाएर, अहिले घटाउने नै भइराखेको छ, हामीले कुनै पनि घर घटाउँदैनौँ। 23 र 24 लाइन यत्तिकै बुन्छौँ 32 घरको। सिङ्गल क्रोसेट गर्दै हामीले यो 32वटा घर बुन्छौँ। यसरी 23 र 24 लाइन। 25 लाइनमा के गर्ने म त्यो भन्छु, त्योभन्दा अगाडि 23 र 24 लाइन पुरा गर्छु। यसरी मैले 23 र 24 लाइन पुरा गरेँ। अब 25 लाइनमा हामी दुई घर बुन्दै घटाउँछौँ, 1 2, अब यसलाई घटाइदिनु। अब फेरि दुई घर, 1 2, फेरि घटाइदिने। यसरी नै हामी यो लाइन पुरा गर्छौँ। यसरी हामीले दुई दुई घर घटाउँदै यो लाइन पनि पुरा गर्यो। अब हामी अर्को लाइनमा आयो, 26 लाइनमा। अब यसमा चाहिँ हामी एक घर बुन्छौँ, फेरि घटाउँछौँ। एक घर बुन्ने, दुई घरलाई एक घर बनाइदिने। फेरि एक घर बुन्ने, सरी, दुई घरलाई एक घर बनाइदिनु। यसरी हामी यो लाइन पनि पुरा गर्छौँ। यसरी मैले यो 26 लाइन पनि पुरा गरेँ, जसले गर्दा हाम्रो योमा अन्तिममा 16 घर हुन आउँछ। अब हाम्रो यो सँगै यो डिजाइनको टाउको डिजाइनको चाहिँ हामीले यो पुरा गर्यो। अब हामी यसमा फाइबर राख्छौँ। यसरी फाइबरहरू राखिदिनु। यसरी मैले सबै फाइबर योमा राखिसकेँ। अब हामी यो टाउको डिजाइन बनायो, यसमाथि हामी अब कपाललाई राख्छौँ। यसरी कपाल राखिदिने, त्यसको साइडमा हामी कानलाई पनि, यो कानलाई पनि यसरी जोडिदिने यहाँ। र यो जुन हामीले सिक्री तानेर बनाएको थियो कपालमा, त्यसलाई चाहिँ यसरी यो कानको अगाडिबाट यसरी राखिदिनु पर्ने हुन्छ, सिलाइदिनु यसरी। र यसलाई फेरि यताबाट। अनि त्यसको साथसाथै हामी यो कपालको माथिबाटको जुन चुच्चो अलिकति उठेको भाग गराएको छ यो बुनेको, यसलाई पनि हामी यसमै जोडिदिन्छौँ, सिलाइदिन्छौँ। त्यसको साथसाथै यता साइडमा हाम्रो कानहरू भयो र यता आँखा, नाक, मुख सबै बनाउँछौँ यसरी नै। हजुरहरूले पनि यसरी नै बनाउनु। यो हामी अलिकति धागोले, कालो र रातो धागोले बनाउँछौँ। नाकलाई चाहिँ हामी सेतै धागो, यही धागोले नै बनाउँछौँ भने आँखा र ओठमा चाहिँ हामी ओठमा चाहिँ रातो र आँखामा कालोले बनाउँछौँ। र त्यसको साइड साइडमा मैले अगाडि पनि भने यो कानलाई यसरी जोड्छौँ। यसरी हामीले बुद्ध प्याटर्नको टाउको डिजाइन बनायो। यो टाउको डिजाइन बनाउँदा चाहिँ हामीले कान पनि एट्याच गर्यो, त्यसको साथसाथै कपाल पनि एट्याच गरेको छ र यो सबै यो आँखा, नाक, मुख पनि बनाएर पुरा गर्यो। अब हामी बुद्ध प्याटर्नको अर्को पार्टमा चाहिँ हामी अर्को डिजाइन बनाउँछौँ। आजको यो भिडियो कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।